आदरणीय साथीहरू, यस कार्यक्रमका सभाध्यक्ष राजु राणाभाट, सर्वप्रथम त म राजु राणाभाटज्यूलाई यहाँ म बोलाउन चाहन्छु। कहाँ हुनुहुन्छ उहाँ? यहाँ आउनु होला कृपया। उहाँलाई म यहाँ बोलाउन चाहन्छु। मेरो आडामा राखेर मलाई भाषण गर्न मन छ, मेरा विचारहरू राख्न मन छ र सँगसँगै नारायणी अञ्चल प्रमुख विजय तिमल्सिनाज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न 5वटा जिल्लाका चाहिँ अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण अभियन्ताज्यूहरू। अब यहाँ पत्रकार त सबै हामी पत्रकारहरू भोलि बेलुका फेसबुकमा हालियो, सबै पत्रकारहरू हामी यहाँ पत्रकार कोही छैन। पुलिस अघि एउटा देखाएको थिएँ, पुलिसलाई नि हामीसँग रिक्स लागेन, गयो, केही गर्दैन यिनीहरूले भनेर बुझिसके। यसको अर्थ के हो भने तपाईँ हामी आज यहाँ किन छौँ? ब्यानरमा लेखिएको छ, दुर्गा प्रसाईलाई बिना शर्त रिहाई गर, झुटो मुद्दा खारेज गर, कम्बोडिया मुद्दा छानबिन गर र दुर्गा प्रसाई रिहाई नभएसम्म 12 जिल्लाको पथलैयामा रिले अनसन। यही हो वास्तवमा हाम्रो आन्दोलन। हामी यहाँ उपस्थित हुनुको तात्पर्य, अर्थ र उद्देश्य नै यति नै हो अहिलेसम्मलाई। तर हामीले यही उद्देश्यका लागि मात्रै हामीले अभियानमा जोडिएका होइनौँ। हाम्रो लामो एउटा चाहिँ हिँडाइमा हामी लामो यात्रामा हामी हिँडेका छौँ। हाम्रो यात्रा भनेको आजको दिनमा दुर्गा प्रसाईलाई रिहाई गराउनु मात्र हाम्रो यात्रा होइन। हाम्रो यात्रा भनेको हाम्रा 41 बुँदा माग जुन सरकारसँग राखेर हामीले सडकमा आउने 2079 फागुन 1 गतेबाट निर्णय गऱ्यौँ, त्यसको अर्थ, त्यसको सम्पूर्ण बुँदागत रूपमा हामीलाई आजको दिनमा स्थापित गराउनुपर्छ भनेर हामीले आएका छौँ। त्यसै भित्र पर्छ एउटा मुद्दा हो 20 लाखसम्म ऋण बिना। के तपाईँ हाम्रो ऋण बिना 20 लाख सम्भव छ कि छैन? यो विषय हो हामी जाने। कतिले भन्छन् 20 लाख ऋण बिना गरेर भुइँ मान्छेलाई चाहिँ युज गरे दुर्गा प्रसाईले भन्छन्। होइन, कम्बोडिया काण्ड, एनसेल काण्ड, यहाँ व्हाइट बडी काण्ड, काण्डै काण्डको त्यो दमकको भ्यू टावरभन्दा अग्लो चाङ छ यहाँ। ती काण्डहरूबाट पैसा निकालेर जनताको एउटा भुइँ मान्छेको पैसा मिना गर्न सकिन्छ भन्ने हाम्रो अर्थ हो। त्यो सम्भव हुन्छ भनेर हामीले आएका छौँ र त्यसका निम्ति हामी 2 को 4, 4 को 8 हुनुपर्नेमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 8 को 7, 7 को 6 हुँदैछौँ। यसले हाम्रो मुद्दाहरूलाई कमजोर बनाइरहेको छ। त्यसो भएर आज पत्रकारहरूको छायामा हामी परिरहेका छौँ। आज प्रहरीहरू यहाँ देखा परिरहेको छैनौँ। मैले राजु राणाभाटलाई किन बोलाएको छु? एउटा हिम्मतिलो छोरो हो उहाँ। उहाँले नेतृत्व गरेर कम्तीमा पनि 100-150 जना मान्छे जम्मा गरेर पथलैयामा कार्यक्रम गर्ने दृढता साहस गर्नुभयो। त्यसको निम्ति राजु राणाभाटलाई भव्य तरिकाले हामीले ताली बजाएर समर्थन गर्ने किन गर्ने? त्यसो भएको कारणले गर्दा मध्यमाञ्चल प्रमुख हुनुहुन्छ, घर कहाँ हो मलाई थाहा पनि छैन, बस मैले एउटा अभियन्ता हो, घर कहाँ हो, भक्तपुरको मान्छे आएर पथलैयामा बसेर डेरा जमाएर तपाईँ हामीलाई जम्मा गरेर आन्दोलन गर्नुपर्छ भनेर लागिरहनु भएको छ। मैले चितवनमा सकिनँ, अन्य व्यक्तिहरूले कुन कुन ठाउँमा सक्नु भएन होला, आफू आफू आत्मसमीक्षा गरौँ। र हाम्रो आन्दोलन यो झिङ्गे मुटु लिएर आन्दोलन सफल हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले माइती घर मण्डलामा देखिरहेको छु मान्छे कतिजना छन्, हामी यहाँ देखिरहेका छौँ कति मान्छे छौँ। मान्छेको जनसागर आउनुपर्ने मुद्दाहरू हामीले बोक्ने, तर मान्छेहरू रविको पार्टीतिर लाग्ने कारण के हो? जसले सहकारी ठग्छ, आरोप लाग्छ, उनीहरूको मुद्दामा जनता आकर्षित हुने, जसले ठगी गर्नेहरूलाई कारवाही गरेर पीडितहरूको मुद्दा अगाडि बढाएको छ उसको पीडितहरू नआउने कारण के हो? यसको अर्थ तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामी कमजोर छौँ, तपाईँ हामीले घर आसपासको मान्छेलाई चित्त बुझाउन सकेनौँ, हामीले सङ्गठन निर्माण गर्न सकेनौँ। मैले यही मङ्सिर 19 गते दुर्गा प्रसाईलाई केएमसी हस्पिटलको हिरासतमा भेटेर आएँ। भेटेर आउँदै गर्दा दाईसँग मेरा केही कुराहरू भयो। दाईले भन्नुभयो त्यहाँ साइबरका मान्छेहरू थिए, तर मैले केही धत नमानिकन बोलेँ, तपाईँहरू त बिचरा कामदार हो, तपाईँहरू त एउटा त के थाहा आदेश पालक हो, तपाईँहरूलाई के थाहा दुर्गा प्रसाई के हो र हामी के हौँ भनेर। चितवनबाट म आएको छु दुर्गा प्रसाईलाई भेट्न, तपाईँलाई भेट्न आएको होइन साइबरका प्रमुखज्यू भनेर साइबरसँग झगडा गरेर भेट्न गएको थिएँ म। र दाइले के भन्दै हुनुहुन्थ्यो भने अब जसले पनि आफ्नो जिम्मेवारीमा रहेर काम गरेको छ तिनीहरू रहन्छन्, म निस्केपछि चितवन लगायत देशभरि एउटा व्यापक रूपमा मोबिलाइजेसन हुनुपर्छ, जसले जुन पदको भूमिकामा रहेर काम गर्न सक्छ त्यो रहन्छ, बाँकी रहेको रहँदैन भनेर दाइले भन्नुभएको छ। त्यसको निम्ति तपाईँहरूले ताली बजाउनु किन बजाउनु भन्नुहोस्।
दाइले सही कुरा गर्नुभयो, ढिलो गरेर सही कुरा गर्नुभयो। कतिपय व्यक्तिहरू पदमा बस्ने, बुढो गोरुले भकारो ओगटे जस्तो, गोठ ओगटे जस्तो ओगटेर बस्ने, तर काम भने फिटुन नगर्ने। यो काम नगरेको कारणले गर्दा आज दुर्गा प्रसाई हिरासतमा कमजोर भएर बस्नु परेको छ। दुर्गा प्रसाईलाई हामीले केएमसी हस्पिटलबाट यसरी टिपेर सडकमा ल्याएर भाषण गर्न लगाउन सक्नु पर्थ्यो, हाम्रो त्यो तागत हुनुपर्थ्यो। जसरी रवि लामिछाने चितवनमा आउँदाखेरि चितवनमा तपाईँको चाहिँ प्रहरी कार्यालय नै हान्ने प्लान बनाएका थिए रासोपाका साथीहरूले, हामीसँग पनि कोअर्डिनेट गरेका थिए उनीहरूले। तर हामी पछाडि बसेर उनीहरूका काम धन्दाहरू हामीले हेरिरहेका थियौँ। तर वास्तवमा भन्नु हो भने जसरी त्यो हिम्मतका साथ रासोपाका व्यक्तिहरू लागेका थिए, हामी लाग्न किन नसक्ने, किन नसक्ने? आज सामन्तीहरू त सबै कुनै पार्टीका पछाडि छन्, भुइँ मान्छेका मुद्दा बोकेर हिँड्ने दुर्गा प्रसाईलाई सहयोग गर्न हामीले किन नसक्ने? दुर्गा प्रसाई भनेर हामी लाग्ने, दुर्गा प्रसाईको चाहिँ एजेन्डाले हामी आज अगाडि बढ्ने, अनि हामी दुर्गा प्रसाई हिरासतमा बस्दाखेरि गोठ तपाईँको चाहिँ मुसा दुलोभित्र बसे जस्तो दुलोभित्र बसेर बस्ने, यो सही हुँदैन। तपाईँ हामी यदि त्यसरी बस्ने हो भने पनि केही बिग्रिँदैन, बस्नुहोस् बस्नुहोस्। तर भोलिका दिनमा तपाईँ सडकमा आउँदा हेर्ने को हो, कसले हो? बुढा नीलकण्ठ, खुमलटार र बालुवाटारले यो कुरा हेर्नेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी दत्तचित्त भएर यस अभियानमा लागौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यही कुरा राखेको भएर पटक पटक अभियानमा मैले पटक पटक यही सिधा कुरा राखेको भएर सबैलाई थाहा छ यो कुरा, फेरि सबैलाई थाहा छ, तर बोल्न सक्दैनन्। म बोल्छु, त्यसको निम्ति मैले कति गुमाउनु परेको छ त्यो मलाई थाहा छ। म अझै गुमाउन चाहन्छु। म भुइँबाट राइजिङ गरेको व्यक्ति हो। म भुइँमा आइपुग्नलाई म डराउँदिनँ आदरणीय साथीहरू, म डराउँदिनँ। त्यसको निम्ति मैले आफ्ना बोलीहरू, शब्दहरू ब्याक गर्नुपर्छ र कुञ्चित गरेर भावनाहरू, आफ्ना विचारहरू राख्नुपर्छ भने म त्यो पनि तयार छैन, म बोल्छु। र सँगसँगै कम्बोडिया काण्डको कुरा छ। कम्बोडियामा 4 जना व्यक्तिको साइन छ, सतीशलाल आचार्य केपी ओलीको पार्टनर र अन्य सबैको साइन मिल्ने, केपी ओलीको नाम नमिल्ने। आजको दिनमा हाम्रो देशको प्रधानमन्त्रीको नाम के होला भन्नुहोस् त तपाईँहरूले? के हो प्रधानमन्त्रीको नाम? केपी शर्मा ओली हो नि, तर उसको नाम वास्तवमा खड्ग प्रसाद ओली हो र उसको नागरिकता खड्ग प्रसाद ओलीबाट उसले केपी प्रसाद ओली बनाएको छ। एउटै व्यक्तिको दुईटा तिनवटा नागरिकता छ यो देशमा, र पनि ऊ प्रधानमन्त्री भएको कारणले गर्दा ऊ यहाँ के छ त भन्दा बलियो गरी बसेको छ। र उसले चाहिँ तपाईँको दुर्गा प्रसाई र रवि लामिछाने जस्ता जो व्यक्तिहरू छन् उसका विरुद्ध भावना राख्नेहरू उनीहरूलाई समाएर तपाईँको चाहिँ के छ त भन्दा एउटा आफ्नो मुद्दाबाट टाढा बनाउने र आन्दोलन तुल्याउने बाटोमा लागिरहेको छ। त्यसो भएको कारणले गर्दा हामी अब यो ज्यादा चाहिँ यिनीहरूको सहने हो होइन। त्यसो भएर हामी सडकमा छौँ, हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ। जबसम्म हामीले हाम्रा मुद्दाहरूलाई स्थापित गर्न सक्दैनौँ तबसम्म लाग्छौँ। चाहे तपाईँ पनि प्रण गर्नुहोस् आजको दिनमा, तपाईँ एक्लै भए पनि के छ त भन्दा यो अभियानको अन्तिमसम्म साथ दिन्छु भनेर प्रण गर्नुहोस्। मैले पनि त्यो प्रण गरेर लागेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई के हेक्का रहोस् भने हामीले अभियानमा लागेर जति पनि तरिकाले यो देशका व्यतिथिहरू विरुद्ध आवाज उठाएका छौँ, यति बोल्दै गर्दा हामीलाई समाएर लहर हाल्न सकिन्छ। प्रहरी सर हुनुहुन्छ, के के बोलिरहेको छ निगरानी गर्ने भनेर पठाएको छ हेर्नुहोस् सिडिओले। अब हेर्नुहोस्, निगरानीले केही अर्थ राख्दैन। आउनुहोस्, खुलेआम चेतावनी छ, चुनौती छ, समाउनुहोस्, लानुहोस्, कति दिन राख्नुहुन्छ यस्ता भुइँ मान्छेहरूलाई समाउनुहोस्। हामी चुनौतीका साथ भन्न चाहन्छौँ। र सँगसँगै तपाईँको आजको दिनमा युक्रेनमा रुसमा युद्ध, तपाईँको चाहिँ प्यालेस्टाइन र इजरायलको युद्ध, पाकिस्तान र इन्डियामा सधैँ युद्ध, सधैँ तपाईँको चाहिँ युद्ध युद्ध, विश्वभरि युद्ध युद्ध। के को युद्ध हो यो? के को लागि हो? खाना नपाएर हो? होइन, यो युद्ध सभ्यताको लडाइँ हो। सभ्यताको लडाइँ हामी पनि लड्दैछौँ। नागरिक बचाउ अभियानले सभ्यताको लडाइँ लड्दैछ। आजको दिनमा हामी भुइँ मान्छेहरूलाई घर न घाटको बनाएर हामीलाई सुकुम्बासी बनाउने र सुकुम्बासीमा पनि रातो पूर्जा र सेतो पूर्जाको राजनीति खेल्ने यी काङ्ग्रेस एमाले माओवादीको समूल नष्ट गर्नको निम्ति नागरिक बचाउ महाअभियान आएको हो। त्यसो भएर तपाईँ हामी कमजोर छैनौँ। आज हामी केही कुराले गर्दा 6बाट 7 हुनुपर्ने ठाउँमा 6बाट 5 भयो होला, फेरि 5बाट 15 हुनलाई केही समय लाग्दैन। दत्तचित्त भएर लाग्नु होला। अभियानका निर्णयहरू, अभियानका चाहिँ विषयवस्तुहरू र अभियानका चाहिँ 41 बुँदा मागहरूमा तपाईँहरू एकदमै कण्ठस्थ पारेर राख्नुहोला। यिनीहरूलाई स्थापित नगरिकन र यी दलालहरूलाई दुर्गा दाईको भाषामा पत्तीले चिरेर नुन टुक नछर्केसम्म हामीले छोड्नेवाला छैनौँ। त्यही तमकको भिउटाहरूमा लगेर यिनीहरूलाई नझुन्डाएसम्म हामी छोड्नेवाला छैनौँ भन्दै यस कार्यक्रमको उत्तर उत्तर प्रगतिको म कामना गर्दै अर्को एउटा कुरा भन्न चाहन्छु। दुर्गा प्रसाईको साइबर ब्युरोको मुद्दा अनुसन्धान गरेर सकिएको छ। त्यसपछि अस्ति 3 दिनको लागि म्याद थपेको छ। अर्को सङ्गठित अपराध र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा थपेको छ। त्यसो भएको कारणले गर्दा आज फेरि अदालत लिएर जाँदैछ। मलाई जहाँसम्म लाग्छ आज पनि म्याद थप्छ। यहाँ मैले हल्ला सुने दुर्गा प्रसाई रिहाई हुँदै हुनुहुन्छ भनेर, सायद हुन पनि सक्नुहुन्छ कुनै पावरले काम गर्यो भने। तर मलाई चाहिँ आन्दोलन अझै पनि बढाएर हामीले लानुपर्छ, सहज रूपमा रिहाई हुने अवस्था छैन भन्ने आफ्नो विचार राख्दै म बिदा माग्छु। धन्यवाद।
धेरै।